नमस्ते, म सन्जु सरबरिया। मलाई चाहिँ मधेस फाउन्डेसन र मार्टिन चौतारीले जुन आफूले भोगेको व्यक्तिगत अनुभव र दलित महिलाको नजरमा मधेसी समाज कस्तो छ भन्ने जुन अनुभव सेयर गर्न दिनुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म चाहिँ आफ्नैबाट सुरु गर्छु। यो सरबरिया भनेको हजुरहरूलाई थाहा नै होला, तैपनि म एकचोटि सरबरिया भनेको यो कस्तो जात हो त, के हो त, यो दलित हो कि के हो भनेर म जानकारी गराउन चाहन्छु। सरबरिया भनेको इन्टरकास्ट म्यारेजहरूको समूह हो र यो चाहिँ जातबाट जातको उत्पत्ति भएको यो जात हो सरबरिया। सरबरिया आफैमा समुदाय पनि हो, जात पनि हो। र यो चाहिँ पहिला इन्टरकास्ट म्यारेज गर्दाखेरि समाजले, राज्यले बहिष्कार गर्थ्यो कि परिवारले एक्सेप्ट नगर्ने, तिनीहरूलाई बहिष्कृत गर्थ्यो कि तिनीहरूलाई दलित सरह व्यवहार गर्दथ्यो। तिनीहरू हाम्रो भाषामा भन्छ भात पानी काट्दैछ भनेर काटिदिन्थ्यो होइन। अनि खेतमा काम गर्न नदिने, कसैका जान नदिने, त्यस्तो पुरै सोसली बाइकाट गरेर तिनीहरूलाई गाउँ निकाला गर्थ्यो क्या। तिनीहरू पुरै दलित जस्तो बिहेभ गर्थे तिनीहरूसँग। र तिनीहरू अब यस्तो ठाउँमा जान्थे कि कोही उसलाई चाहिँ नदेखेको नचिनेको होस्, त्यस्तो ठाउँमा गएर तिनीहरू बसोबास गर्दै गए होइन। अहिले चाहिँ झापादेखि लिएर पर्सासम्म छ, पारा पर्सासम्म छ यो जात होइन। अनि यिनीहरू आफै स्वयंलाई सरबरिया भनेर आफ्नो थर चाहिँ राख्यो। र 2068 सालको सेन्ससमा यो चाहिँ एकदम न्यून छ। अहिले 9400 मात्रै छ यसको जनसङ्ख्या, त्यस्तो छ। त्यो भयो। र म अब आफूलाई म चाहिँ अब हाम्रो पारिवारिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि इकोनोमिकली पुवर भएको हुनाले म स्टडी र पढाइलाई सँगै लगेँ होइन। अनि त्यही पढाइकै क्रममा म विराटनगर पढ्दाखेरि म आफू पनि इन्टरकास्ट म्यारेज गरेको छु अहिले। त्यो स्थिति आएको छैन। पहिला चाहिँ इन्टरकास्ट म्यारेज गर्दाखेरि केटीको थर तल चाहिँ झारिदिन्थ्यो होइन। अहिले चाहिँ त्यो अवस्था छैन। म चाहिँ साजीसँग बिहे गरेको छु। त्यतिखेर चाहिँ मलाई चाहिँ मधेसी समुदायले, अप्पर कास्टले होइन, एकदमै एकदमै स्ट्रगल गर्नु परेको थियो। यतिसम्म कि खेतमा चाहिँ अब म चाहिँ अलिक जमिनदारकै छोरासँग बिहे भएको छ, त्यो खेतमा चाहिँ काम गर्न नदिने, गयो भने भात पनि काटिदिन्छु, जरिवाना लाग्छ, यस्तो उस्तो एकदम स्ट्रिक्टहरू भएको थियो। अनि जातीय बहिष्कारमा परेको थियो। 3-4 वर्षसम्म हामीलाई जातिले त्यो भित्राएन, खान दिएन, भोजभतेरमा पार्टिसिपेट चाहिँ हामी भएनौँ, त्यस्तो अवस्था छ भने अब चाहिँ यो दलित महिलाको नजरमा मधेसी समाजलाई हेर्दा अब जे त्यहाँ अब मधेसी महिलाको कुरा गर्दाखेरि 5 किसिमले विभेदमा महिला पर्छ। लैङ्गिक, जातीय, वर्गीय, भाषिक होइन, यस्ता त छँदैछ होइन। त्यसमा अब मधेसको कुरा गर्दाखेरि जहिले पनि दलित र गैर दलित होइन, दुई वर्गमा डिभाइड हुन्छ। दलित चाहिँ गरिब हुने, धनी गैर दलित चाहिँ धनी हुने। अनि यहाँ मैले चाहिँ यो धनी र गरिबको त्यो वर्गको कुरा गर्दाखेरि यहाँ लेबर रिलेसनको कुरा गर्दाखेरि अब जहिले पनि दलितहरू धनीको खेतमा काम गर्न जाने, दिनभरि काम गर्ने, तिनीहरूलाई अब हेल्थको कुरा गर्दाखेरि हेल्थ र उनीहरूको जुन टोयलेट, अब दिनभरि खेतमा काम गर्छ, टोयलेट गएर कहाँ गएर गर्ने होइन, त्यस्तो समस्याहरू त्यो दलितहरूमा छ। र अब र त्यस्तो अनि जस्तै अब महिलाहरूको अर्को समस्या के छ भने म चाहिँ खासमा यो तराई दलित मधेसी महिलाको कुरा गरेको, अब धनीको घरमा काम गर्न जाने, त्यसपछि अब गहुँकै एउटा गहुँकै सिजनको कुरा गरेर गहुँ काट्न चाहिँ प्रायः जसो 4 बजे बिहान निस्किन्छ होइन दलित महिला, तिनीहरूको अवस्था कस्तो होला होइन, तिनीहरूको कन्डिसन के छ त होइन।
त्यस्तो कुराहरू चिउरा कुट्न जाँदा मिलमा 8 बजे राति 8 बजे राति जाने, 10-11 बजे आउने, त्यस्तोहरू त्यस्तो चाहिँ त्यो जुन यो लेबर रिलेसन छ त्यो चाहिँ एकदम यो के अरे मधेसी समुदाय र दलित समुदायभित्र अलि एकदम क्रिटिकल छ के, दयनीय छ के। खासमा मधेसी दलित महिलाको अवस्था चाहिँ दयनीय मैले देखेको छु। र अर्को कुरा यो जुन दलित दलितको जुन नेतृत्व हुन्छ नि त्यो चाहिँ गैर दलितहरूले स्वीकार गर्न नखोज्ने के, स्वीकार्नै नसक्ने। उनीहरू अझै उनीहरूको जुन सोच छ त्यो चाहिँ परिवर्तन हुनै सकेको छैन। के भन्छन् भने तिनीहरू ए के भएर अब जस्तै अब अहिले त दलितहरू पनि धेरै अब पढिरहेछन् होइन, पढे लेखेका छन्। तिनीहरू पढे लेखेर के भयो त, जात पनि परिवर्तन भयो त, ल शिक्षित भयो त्यो मान्छे भने जात पनि परिवर्तन भइसक्यो त, हामी जस्तै भयो त भने क्वेसन गर्छन् के। भन्नाले नेतृत्व नै स्वीकार गरेको छैन। म चाहिँ अब मेरो आर्थिक अवस्था कमजोर भएको हुनाले म चाहिँ बाल समाज नेपालमा काम गर्थेँ त्यतिखेर। हाम्रो मिटिङमा गैर दलितहरू नै नआइदिने के, साइकल चढ्यो भने पनि गाली गर्ने। यतिसम्म भयो कि हामीलाई लखेटेको थियो, तिमीहरू यहाँ चेलीबेटीहरूलाई बिगार्ने हो, फलानुको बुहारीले, एकजना हाम्रो आन्टी हुनुहुन्थ्यो के, आन्टी चाहिँ साइकल चढ्नु, ए फलानुको बुहारीले साइकल चढेर यहाँको सबै महिलाहरूलाई बिगार्छन्, यो दलितहरूले के के गर्न खोजेको भनेर त्यस्तो एक्सेप्ट गर्ने कन्डिसनमा अझै पनि छैन। त्यस्तो अवस्था छ। अब हामीले र यो म के अरे मधेसी दलितको म हेल्थ सम्बन्धी भर्खर अस्ति पढेको थिएँ। मधेसी दलित समुदायमा अझै पनि बालविवाह एकदम हुने गरेको छ है, त्यो रोकेको छैन, जसले गर्दा उनीहरूको पाठेघरको समस्या र आङ झर्ने समस्याहरू एकदम अहिले देखा परेको छ। र इकोनोमिकली पुवर भएको हुनाले डक्टरको साटो तिनीहरू अझै पनि धामी झाँक्रीमा गइरहेको अवस्था मैले देखेको छु। त्यस्तो अवस्था छ। त्यसैले म चाहिँ एउटा के रेकमेन्ड गर्न चाहन्छु भने त्यो शिविरहरू हुन्छ नि, हेल्थ सम्बन्धी शिविरहरू र तिनीहरूको स्वास्थ्य सम्बन्धी एक्सेसहरू हुन्छ, एक्सेस चाहिँ पुर्याइदिनुपर्छ, हेल्थ सम्बन्धी जनचेतना कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यति नै हो मलाई लागेको कुराहरू।
ठिक छ, ठिक छ। सन्जु, अब सन्जुजी पछि मधु गिरीजीको
एउटा कुरामा अझै मलाई भन्नै पर्ने कुरा के, यो जुन अहिले चाहिँ मधेसी दलितको समस्या भनेको मैले दुईटा एकदम देख्छु। एउटा नागरिकता भयो, एउटा चाहिँ भूमिहीनता भयो। नागरिकताको कुरा गर्दाखेरि यिनीहरू यो अब नागरिकताको कुरा गर्दाखेरि यिनी अहिले चाहिँ अहिलेको एकदम बर्निङ इस्युजमा के देख्छु भने नागरिकता नभएको कारणले गर्दा जन्मदर्ताबाट वञ्चित छ। जन्मदर्ताबाट वञ्चित भएको हुनाले शिक्षाबाट पुरै वञ्चित छ तिनीहरू र रोजगार र व्यवसायमा कुनै अवसर पाएको छैन। यतिसम्म अहिले भइरहेछ कि विवाह दर्ता बिहे गर्दाखेरि विवाह दर्ता लिएर आऊ भने आमा बुवाको चाहिँ नागरिकता छैन, जसले गर्दा दलितहरू, मधेसी दलितहरू एकदम त्यो सरकारले दिएको सुविधाहरूबाट पनि वञ्चित छन्। हजुरहरूले पढ्नुभयो होला, अस्ति भर्खर आयो त्यो यो मुसहर समुदाय बिसनपुर कट्टीमा 21 जना महिलाले विधवा भत्ता पाएन, त्यो नागरिकता नभएको कारणले के अरे त्यसले पाएन। अनि त्यसपछि वृद्ध भत्ताहरू पाइरहेछन्। हाम्रै हजुरबाको कुरा गर्दा परार चाहिँ बित्नु भयो, 105 वर्षको भइसक्नु भएको थियो, मेरो हजुरबुवाको चाहिँ नागरिकता थिएन, उहाँ चाहिँ वृद्ध भत्ता पाउनु भएन, त्यस्तो कन्डिसन छ। अर्को चाहिँ अब भूमिहीनहरू छन् होइन, हुन त सुकुम्बासीहरूलाई आवासको व्यवस्थाहरू गर्यो होइन, कतिचोटि गभर्मेन्टले पनि त्यस्तो सुविधाहरू, सुविधाभन्दा पनि अब उसको अब व्यवस्था गर्यो, तर कसले पायो त के? जति अब सुकुम्बासीहरूको कुरा गरिरहेछ, भूमिहीनताको कुरा गरिरहेछ, पाउने मान्छेको त्यो अझै चाहिँ के अरे अनुगमन र मूल्याङ्कन भएको छैन, वास्तविक सुकुम्बासीले पाएको छ कि छैन, त्यस्तो कुराहरू पनि गभर्मेन्टले अलि ध्यान दिनुपर्छ त्यतातिर जस्तो मलाई लाग्छ।
त्यो मलाई दुईटा एकदम बर्निङ इस्यु जस्तै मलाई लाग्छ। खासमा यो हाम्रो यो नागरिकताको कुरा एकदम कम छ। यति भन्दै म।
ठिक छ, फेरि पछि फेरि क्वेसन आएछ। मधु गिरी।
ओके, यहाँ सबैलाई नमस्ते। मैले उहाँले जहाँबाट ठ्याक्क अन्त गर्नुभयो, मेरो कन्टेक्स्ट पनि मेरो केही स्टोरीहरू छ, केही अब्जर्भेसनहरू छ। मैले 2018को लास्ट र 2019मा मैले एउटा यो स्ट्याटस अफ गभर्नेन्स को अध्ययनको लागि चाहिँ सिराको गोलबजार नगरपालिका, त्यसमा पनि स्पेसिफिकल्ली म वार्ड नम्बर 3 जमदहमा चाहिँ बसेँ केही 10-15 दिन। त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँ एक वाडाको कम्पोजिसनमा हेऱ्यो भने त्यहाँ वरिपरि चाहिँ तामाङहरू चाहिँ, तामाङको बस्ती चाहिँ एकदम डोमिनेन्ट छ र मगर ल्यान्डलर्डहरू, त्यहाँको ल्यान्डलर्डहरू चाहिँ तामाङ र मगरहरू। अनि मधेसी कम्युनिटीहरूमा चाहिँ त्यो अलि तल गोलबजारसँग जोडिएको कम्युनिटी, त्यो मधेसी कम्युनिटीको त्यो पोलिटिकल्ली राज्यसँगको फेरि एक्सेस भएको चाहिँ यो तेलीसुडीको छ। त्यहाँको चाहिँ पहिला विश्वनाथ शाह मन्त्रीसम्म आउनु भएको थियो, उहाँको दाई चाहिँ अहिले नगरपालिकाको मेयर हुनुहुन्छ होइन। त्यो पोलिटिकल कम्पोजिसन तल अलि लार्जर उसमा हेऱ्यो भने चाहिँ मधेसी कम्युनिटीको छ, अनि जमदह स्पेसिफिकल्ली त्यो वार्डमा हेऱ्यो भने चाहिँ तामाङ र मगरको डोमिनेन्ट भएको ठाउँ छ। र त्यहाँ पपुलेसनको लाई हेऱ्यो भने चाहिँ फेरि मुसहरको पपुलेसन चाहिँ तामाङपछि मुसहर सबभन्दा धेरै छ वार्डमा। तिनवटा ठुला सेटलमेन्टहरू छन्। र उहाँले त्यो नागरिकताको इस्यु चाहिँ मधेसी समुदायमा एकदम बर्निङ छ भन्ने चाहिँ यहाँ एउटा म गइराखेको 2 दिन अगाडि मात्रै त्यो स्कुलमा त्यो वाडाले स्पेसल रिक्वेस्ट गरेर त्यो घुम्ती टोली आएर त्यहाँ नागरिकता वितरण गर्नलाई जे सिरा जिल्लाबाट त्यहाँ टोली आएर छ। र त्यो टोली चाहिँ एउटा तेतरिया सेटलमेन्ट भन्ने थियो मुसहरको। मसँग अलिअलि त्यो केही देखाउने कुरा पनि थियो कहाँ पर्छ भन्ने चाहिँ त्यो ऊ भएन। अनि त्यो तेतरिया सेटलमेन्टमा झन्डै 30 घर जति चाहिँ मुसहर थिए। त्यो चाहिँ एउटा पहिला चाहिँ मगरको बस्तीमा, मगरको ल्यान्डमा बसेको बसालेको बस्ती थियो त्यो। त्यसमा झन्डै 25-30 जनाको उनीहरूले भन्दाखेरि चाहिँ 25-30 जनाको नागरिकता छैन भनेर त्यहाँ घुम्ती टोली आयो। तर त्यो घुम्ती टोली एक दिन बस्यो, एकजना पनि त्यो सेटलमेन्टको एकजना पनि मान्छे नागरिकता लिन आएन है, एकजना पनि आएन। अनि वाडा अध्यक्षले के भन्नुहुन्छ भने, वाडा अध्यक्ष तामाङ कम्युनिटीको हुनुहुन्छ, उहाँले हामीले तिनीहरूलाई नै टार्गेट गरेर राख्यौँ, एकजना पनि आएन। अनि हामी खोज्न पनि गयौँ, घरमा एकजना पनि छैन, नागरिकता लिने ऊ चाहिँ एकजना पनि छैन। भनेपछि अब त्यसको म अलि लामो समय बसेर त्यसको स्टडी गर्न पाएन, त्यसको कथाहरू के थियो। तर मैले केही दिन 2-3 दिन बसेर त्यहाँ हेर्दा अथवा केही सोद्धाखेरि चाहिँ यो नागरिकता अहिलेसम्म नभएर पनि चलिरहेछ होइन, यो अब नागरिकता खै हामीलाई यो दिन आउँछ भनेर पनि जानकारी गरेन वाडाले, हामी त आफ्नो काम त गर्नु परिहाल्यो, एक दिन आउँछ भन्ने थाहा पाएको भए बस्थ्यौँ होला भन्ने केहीको भोइस रह्यो। केहीको चाहिँ बुढाहरू जसको वृद्ध भत्ता पनि हुने बेला भएको थियो छ, अथवा त्यो वृद्ध भत्ता लिनेहरू अहिलेसम्म चलिरहेछ, अब यो नागरिकता पाएर के हुन्छ र अब होइन, राज्यले अथवा राज्यले त्यो हामीलाई सेवा दिन्छ भन्ने भन्दा पनि राज्यले बढी दुःख पो दिन खोजिरहेको हो कि भन्ने भावको चाहिँ उहाँको प्रतिक्रिया थियो। त्यो एउटा केस। अनि त्यही कन्टेक्स्ट चाहिँ त्यति बेलै त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर के के खोलिरहेको थियो, वाडामा एकदम भिडभाड थियो। अनि त्यो मुसहर समुदायको चाहिँ एकजना पनि मान्छे त्यहाँ देखिएन। अनि केही त्यहाँ त्यो एरिया फेरि मुसहरहरूको युथहरू चाहिँ पढे लेखेका केटाहरू छ, त्यही सेटलमेन्टमा छैन, अर्को सेटलमेन्टमा चाहिँ +2 गरेका 5-7 जना केटाहरू छ। अनि उनीहरूलाई सोधे, उनीहरू त्यहाँ फेरि त्यो वाडाको कार्यालय चाहिँ मुसहर सेटलमेन्टको ठ्याक्कै अगाडि राखेको छ, त्यो ल्यान्ड पनि मुसहरकै हो पहिला है, तर त्यो त्यहाँ ल्यान्डलर्ड चाहिँ अरू नै छन्। त्यो 52 साल 53 सालमा चाहिँ त्यो वाडाको कार्यालय गर्नलाई मुसहर तिनबाट एकदम सस्तोमा जग्गा किनेर होइन, सबभन्दा थोरै जग्गा जसको हुन्छ त्यसै तिनबाट जग्गा किनेर त्यो वाडा कार्यालय सरकारी कार्यालय गरेको छ। वरिपरि ल्यान्डलर्डका ठुलो ठुलो फाँटहरू छ, कसैले दिएन।
है, मुसहरलाई कन्भिन्स गरेर। अनि त्यही अगाडिका +2 पढेका अरू त्यहाँ बेरोजगार भएका मुसहरहरूको एकजना पनि त्यहाँ छैन, आएको छैन त्यो प्रधानमन्त्री स्वरोजगार। अनि मैले त्यहाँ केटाहरूलाई अब त्यो भनेको त्यो युवाहरूलाई +2 पनि पास गरेको के होइन, पहिले बाबुरामको पालामा पनि यो स्वरोजगार कार्यक्रम भनेर हामीसँग 200-300 200-300 700 होला भनेर हामीले ल भर्यौँ। यो त हामी तिनबाट हामी जस्तो मुसहर जहाँ जुन जुन बेरोजगार हुन्छ त्यही तिनबाट पैसा उठाउने, त्यति बेला त केही कार्यक्रमै भएन, त्यही गर्न खोजिरहेछ, को जान्छ होइन। हामीले थाहा पाइसक्यो हामीले यो स्वरोजगार कार्यक्रम भने के हो भन्यो। अनि त्यो सँगसँगै उनीहरूको प्रतिक्रिया त्यही कन्टेक्समा चाहिँ त्यहाँ पढे लेखेका केटाहरूलाई चाहिँ अहिले त्यो समुदायले अब सबै बेरोजगार छन्, एकजना बाहेक 5-6 छजना मध्ये एकजनाले मात्रै त्यहाँ एउटा सहकारीमा केमा जागिर गर्छ, त्यो बाहेक सबै बेरोजगार छन्। अनि उनीहरूले त्यो त्यहाँ वरिपरिको सबै पढाउने भने त यी यस्तो यो बेरोजगार न घरको काम गर्छ, न ज्यालामा जान्छ, न चाहिँ रोजगार पाउँछ, यस्तो बनाउनलाई किन पढाउने होइन। त्यो बुढाहरूको प्रतिक्रिया, तपाईँले त्यो एजुकेसन सम्बन्धीको कुरा गर्दा बच्चाहरू किन पढाएर उ गर्नलाई त जागिर पाउनलाई त आफ्नो मान्छे चाहिन्छ नि। हिजो अस्ति मात्रै पनि मलाई सिरा त्यही कम्युनिटीबाट फोन आएको थियो, सरी फोन आएको थियो। त्यो फोनको कन्टेक्स्ट चाहिँ के थियो भने नगरपालिकामा कर्मचारी चाहियो, भ्याकेन्सी खोलेछ होइन। भ्याकेन्सी खोलिसकेपछि त्यहाँको प्रशासक चाहिँ यो यता दाङतिरको एकजना श्रीधर खत्री भन्ने चाहिँ उपसचिव हुनुहुन्थ्यो, मसँग त्यहाँ भेट भएको थियो। अनि मैले भेट भएको कुरा चाहिँ र म त्यहाँ एकजना ड्राइभर, त्यही कम्युनिटीको ड्राइभर चाहिँ केटा त्यहाँ हुनुहुन्थ्यो मुसहर समुदायकै, उहाँलाई थाहा थियो। अनि उहाँले आएर हाम्रो सर र त्यो त्यहाँको हाकिम त साथी रहेछ भनेर समुदायमा आएर भन्दैछ होइन। अनि त्यो भनेपछि मलाई दुई तिनजनाले त्यहाँ कार्यालय सहयोगी भनेर खोलेछ भ्याकेन्सी। खोलिसकेपछि चाहिँ त्यहाँबाट मलाई फोन आयो, तपाईँको साथीलाई भनिदिनु पऱ्यो, ल अब जसरी पनि निकालिदिनु पऱ्यो नाममा होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ मेरो साथी त होइन, मैले त त्यहाँ केही मेरा प्रश्नहरू थिए र मैले उहाँसँग सोध्नलाई गरेको होइन, तपाईँले नै भनेपछि चाहिँ हुन्छ नत्र। अनि त्यहीँ तपाईँको वाडाको अध्यक्षलाई भन्नुहोस् या तपाईँकै कम्युनिटीबाट एकजना वाडा सदस्य हुनुहुन्छ दलित महिला, त्यो मुसहर समुदायकै हुनुहुन्छ, उहाँलाई भन्नुहोस् न भने उहाँलाई भनेर हुँदैन, उहाँले मिटिङमा हामी के बोल्नुपर्छ भन्ने त हामीले सिकाएर पठाउनुपर्छ होइन। उहाँले यो मिटिङमा जाँदाखेरि हामीले हाम्रो समुदायको इस्यु के हो, हामीले कसरी बोल्नुपर्छ भन्ने कुरा त हामीले सिकाएर पठाउनु, उहाँले त हाम्रो त लागि त गर्नै सक्नुहुन्न। यो चाहिँ मुख्यत यो वाडा लेभलको जागिर, ए सरी यो नगरपालिका लेभलको जागिर चाहिँ कि चाहिँ त्यो हाकिमले आफ्नो मान्छे केही गरेर राख्न सक्छ, कि चाहिँ मेयरको तेली सिडीहरूको चल्छ, कि तेली सोडीसँग गर्नु पर्यो, कि चाहिँ यो हाकिमले आफ्नो मेरो एउटा मान्छे त राख्नु पर्यो भनेर गऱ्यो भने चाहिँ अडान लियो भने चाहिँ गर्न सक्छ। त्यही भएर तपाईँले जसरी पनि यो गरिदिनु पर्यो भनेर अस्ति मात्रै पनि फोन आइरहेको थियो मलाई होइन। भनेको मैले त्यो सक्ने होइन, म त्यो एक खालको कुराकानी मात्रै केही प्रसङ्गमा कुराकानी मात्रै भएको हो। त्यो भएपछि अब त्यो लोकल लेभलमा हेर्दाखेरि चाहिँ पढे लेखेकै भए पनि जागिरको अवस्था कस्तो छ त भनेर त्यो लोकल जागिरका अवसरहरूको अवस्था उसमा चाहिँ निश्चित जातका मान्छेहरूको पकडमा छ। त्यो चाहिँ फ्री कम्पिटिसन हुन्छ भन्ने उनीहरूलाई विश्वास पनि छैन। त्यो सबै उनीहरूका भान्जा छ, भतिज छ, साला छ, के छ, तिनीहरूले जागिर नपाएर हामीलाई कहाँ दिन्छ, नभनिकन त हुँदै हुँदैन। तपाईँले भनिदिनुहुन्छ भने हामी एप्लाई गर्छ, होइन भने चाहिँ हामीले निवेदन पनि दिँदैन भन्छ त्यो +2 पढेका केटाहरू भने है। त्यो खालको कुराले अब यसको मतलब फेरि त्यो पढे लेखेको कारणले गर्दा तिनीहरूलाई घाटा लाग्यो भन्नु खोजेको त होइन, तर त्यसले अहिले लोकल लेभलमा हामीले मुसहरले पढेनन् अथवा पढाइ कम भयो भन्ने कुरा मात्रैले त्यो लार्जर कम्पोजिसनमा हामीले कुरा गरेन भने चाहिँ त्यो चाहिँ रोजगारीको एक्सेससँग त्यसलाई जोडेर हेर्दाखेरि चाहिँ अहिले त्यसको त्यो लोकल स्तरको गभर्नेन्स मेकानिजम के छ भन्ने कुरामा मलाई पनि अलि धेरै बेर सोच्ने चाहिँ बनायो। अनि अर्को त्यहीसँग त्यो त्यहाँ बसिराख्दाखेरि चाहिँ अर्को कन्टेक्स्ट चाहिँ त्यहाँ नजिकै त्यो बस्तीको अलि नजिकै एउटा ठुलो दह छ, कुम्बे खाडी। त्यो वाडाले, त्यो नगरपालिकाले त्यसलाई एउटा टुरिस्ट उसमा चाहिँ विकास गरौँ भनेर त्यसको पहिला त्यो मुसहरहरूले नै खनेको पोखरी हो, ताल हो है, त्यो एकदमै ठुलो छ त्यहाँ।
ठुलो ताल छ, त्यहाँ डुङ्गा चलाउने त्यो व्यवस्था, अनि लोकल त्यहाँ स्थानीय स्तरको चाहिँ पिकनिक स्पट पनि बनाएको छ अहिले। त्यहाँ आउने मान्छेहरूलाई अथवा तल गोलबजार आउने मान्छेहरूलाई त्यो कुम्बे खाडीसम्म लगेर घुमाउने देखाउने, त्यहाँको हाम्रो चाहिँ यो एकदम टुरिस्ट एरिया हो, राम्रो रिसोर्स हो भनेर देखाउने। त्यसको त्यो पुनर्निर्माण गर्ने भनेर एउटा कमिटी बनेछ स्थानीय तहमा। अनि त्यसमा चाहिँ मुसहरहरूले हामीले पहिला हाम्रो पुर्खाहरूले बनाएको त्यस्ता चाहिँ 4-5वटा छ त्यहाँ, अरू चाहिँ सुकिसकेको छ। त्यसमा चाहिँ एकदम डिप बोरिङ गरेर फेरि पानी निकालेर अहिले त्यो एकदम हराभरा भएको छ। त्यो ताल चाहिँ तालै छ ठुलो कुम्बेखाडी ताल, त्यसको नाम चाहिँ कुम्बेखाडी सदा मुसहर ताल भनेर राखेको छ होइन। अनि पछि चाहिँ त्यो 2074 सालमा, विक्रमसम्म 2074 सालमा एउटा यो राष्ट्रपति चुरे मधेस संरक्षण योजना के बन्यो। त्यसपछि त्यही योजना अन्तर्गत आर्मीले त्यो ताललाई चाहिँ रिपेयर गर्यो, वरिपरि बार लायो, अनि त्यहाँभित्र केही घरहरू, केही सानसाना केही घरहरू बनायो, अनि वरिपरि तार लाएर घेर्यो, अनि त्यसको संरक्षण समिति बनायो। संरक्षण समितिमा त्यही नजिकै 10 मिनट यता भएको मुसहर समुदायलाई त्यो लार्जर त्यो कल्चरल प्रोजेक्ट अथवा त्यो नेचुरल रिसोर्सेसको प्रोजेक्टभित्र समावेश गरेन है। नाम चाहिँ उनीहरूको छ, मसँग त्यो भिजुअल पनि थियो होइन है, नाम त्यो कुम्बेखाडी सदाय मुसहर ताल भनेर राखेको छ, कुम्बेखाडी ताल भन्छ। अनि मलाई पनि त्यहाँ लगेर देखाएँ होइन, अनि त्यहाँ वरिपरिको हेऱ्यो। अनि त्यो हेर्दाखेरि चाहिँ न रिसोर्सेसको उसमा चाहिँ उनीहरूलाई जोडेर समग्र उसमा लगेको छ होइन। यहाँ ल्याएको त्यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ वाडा अध्यक्षले के भन्नुहुन्छ भने यो एरिया चाहिँ यहाँ आएको टुरिस्टहरूलाई हामीले 1-2 दिन चाहिँ घुमाएर यहाँ बसाल्न सक्ने हामी चाहिँ होमस्टेको पनि कल्पना गर्दैछौँ, यहाँ वरिपरिको कल्चरल कम्युनिटीहरूलाई चाहिँ इङ्गेज गराउने, त्यो गर्दाखेरि यहाँ 1-2 दिन चाहिँ बस्न सक्ने व्यवस्था मिल्न सक्छ। यहाँ मुसहरहरू छ, यहाँ चाहिँ तराईको तेलीसुडी छ, पहाडको चाहिँ तमाङहरू छ, मगरहरू छ, त्यो हुँदाखेरि यहाँ डाइभर्स खालको कल्चर हुन्छ भन्ने त्यो आइडिया त्यो खालको छ। तर त्यसमा समावेश गर्ने अथवा त्यसमा कलेक्टिभली जाने भन्ने चाहिँ त्यस्तो खालको प्र्याक्टिस देखिएन। त्यो पनि मलाई एकदम अलिकति भिन्न तरिकाले इन्ट्रेस्टिङ लाग्यो। अनि त्यही सँगै त्यो नगरपालिकाले अघि उहाँले ल्यान्डको कुरा उठाउनु भएको थियो होइन, त्यो सुकुम्बासीहरूलाई यो बासको व्यवस्था गर्नु पर्यो यो नगरपालिकाभित्र। मुख्यतः यो 3 नम्बर वडामा यो मुसहरहरू चाहिँ अलिक बढी यो ल्यान्डलेस भयो, ल्यान्डलेस छ, तिनीहरूलाई चाहिँ बरु यो सरकारी जग्गा अधिकरण गरेर घर बनाएर एकै ठाउँ एउटा सेटलमेन्ट बनाउनु पर्यो भन्ने योजना ल्यायो। त्यो योजनामा त्यहाँ एउटा सामुदायिक वनको, पहिलाको सामुदायिक वन अब अहिले त्यसलाई चाहिँ यसमा राखौँ भनेर त्यहाँ वाडामा मिटिङ भयो। यो चाहिँ इनिसियली सुरुवातमा चाहिँ के भयो भने चाहिँ यो मुसहर बस्ती भनेर राखौँ यसलाई भन्ने कुरा भयो। अनि त्यो झन्डै 30 लाख जति बजेट खर्च गरेर त्यो डाँडो जस्तो थियो त्यसलाई सबै सम्माइयो। अनि सम्माइसकेपछि त्यहाँ घर बनाउन सुरु भएको छैन। अब को कोलाई छान्ने त भन्नेमा चाहिँ अब यसको नाम चाहिँ मुसहर सेटलमेन्ट राख्ने होइन, सुकुम्बासी भन्ने राखौँ भन्ने चाहिँ त्यो त्यहाँको एलिट्सहरूबाट कुरा आयो। अनि त्यसको भित्र आन्तरिक कुरा चाहिँ के रहेछ भने चाहिँ त्यो हुँदाखेरि त त्यहाँ वरिपरि त अरू जातिहरूको पनि जग्गा छ, तर त्यो लाल पूर्जा नभएको त त्यहाँ अरू पनि छ रहेछ। त्यसमा चाहिँ यहाँ तामाङ पनि हालौँ, मगर पनि हालौँ, यहाँ तेली पनि हालौँ, यादव पनि हालौँ, अनि मुसहर पनि दुई चारजना हालौँ, यो मुसहरको एक्सक्लुसिभ चाहिँ हुँदैन भन्ने त्यो भित्र इन्ट्रेस्ट चाहिँ त्यो रहेछ। अनि उनीहरूले त्यो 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 को को हो त यहाँ बस्ने हाउस होल्ड चाहिँ को को हो त भनेर भन्दाखेरि यो भइसकेको छैन सर, भइसकेको छैन भन्ने चाहिँ कुरा भयो। अनि मुसहरकोमा जाँदाखेरि चाहिँ अब यिनीहरूले चाहिँ यस्तो खालको कुरा गरिरहेछन्। इनिसियली चाहिँ यो हामीलाई यो जो जोको हामीसँग लाल पूर्जा छैन, हामी त यहाँ धेरैजनाको चाहिँ यहाँ लाल पूर्जा पनि छैन, हामी अरूकै उसमा बसिरहेछौँ। विशेष त यो तेतरिया भन्ने जुन अगाडि जुन नागरिकता नभएको जुन सेटलमेन्ट थियो, त्यो मगरको बस्तीमा बसेको सेटलमेन्ट, त्यसलाई भनेर टार्गेट गरेर गरेको हो। तर अहिले चाहिँ यसलाई चाहिँ म्यानिपुलेट गरेर यो ल्यान्डलेस यो मार्जिनलाइज कम्युनिटी सीमान्तकृत समुदायको जससँग आफ्नो जमिन छैन भनेर भन्ने कुरालाई चाहिँ लाल पूर्जा, सरकारी लाल पूर्जा छ कि छैन भन्ने कुरासँग जोडेर यसमा म्यानिपुलेट गर्न खोजिरहेछ सर। अब त्यही भएर यो चाहिँ हुन दिइरहेको छैनन् भन्ने खालको त्यो मुसहर केटाहरूले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो खालको कुरा गर्नुभयो उहाँहरूले। अनि त्यो चाहिँ पछि बुझ्दै जाँदा त्यो हो रहेछ भने फेरि त्यो झन्डै 1 करोडको प्रोजेक्ट अहिले इनिसियली 30 लाख जति खर्च भएको छ, अरू बाँकी चाहिँ अब त्यहाँ पानी ल्याउने, धारा ल्याउने, बिजुली ल्याउने, बाटो चाहिँ फेरि एकदम ठुलो बाटो अहिले पिच गर्दैछ, वरिपरि त्यो जग्गाहरू चाहिँ ल्यान्डलर्ड तामाङ र मगरका जग्गाहरू चाहिँ एकदम त्यहाँ घडेरीको रूपमा चाहिँ विकास भइरहेछ वरिपरि चाहिँ होइन। त्यो बस्तीमा लाने न्युमा वरिपरिका जग्गाहरू पनि एकदम राम्रो बनिरहेछन्, घडेरीको त्यहाँको ल्यान्डको भाउ चाहिँ एकदम बढेर गइरहेछ होइन। बस्ती त्यहाँ बस्ने उसमा चाहिँ कन्टेक्समा चाहिँ अब त्यसरी त्यो खालको कुराहरू भएको छ। अनि त्यहाँ अर्को त्यो इन्ट्रेस्टिङ त्यति बेला गर्दाखेरि चाहिँ त्यो यो स्थानीय विकासका कार्यक्रमहरूमा चाहिँ वाडाले अनि नगरपालिकाले कसरी काम गरिरहेछ भनेर त्यो उसमा चाहिँ उ गर्दाखेरि चाहिँ नगरपालिकाको जुन हाकिम भन्ने प्रशासक भन्नेको उहाँको कथा सुन्दाखेरि चाहिँ म सकिहाल्छु सर, त्यो 3-4 मिनट। उहाँको कथा सुन्दाखेरि उहाँ पहिला सिरा नगरपालिकामा काम गरेर आउनुभएको रहेछ। त्यो भएपछि उहाँ उता अझ योभन्दा रिगरस खालको एक्सक्लुजन भएको अथवा कास्टको चाहिँ प्र्याक्टिस भएको, डोमिनेसनको प्र्याक्टिस भएको ठाउँमा काम गरेर आएर उहाँले यो त यहाँ त अलि सजिलो हो सर, तर यहाँ चाहिँ दुई खालको पोलिटिक्स हुन्छ नगरपालिकाभित्र यो विकासको काम गर्दाखेरि भन्नुभयो। एउटा चाहिँ 1 करोड प्लस माइनस प्लसको चाहिँ योजना भयो भने चाहिँ त्यो चाहिँ कन्ट्र्याक्ट बेसिसमा जाने हुन्छ। त्यही कारणले त्यो नगरपालिकाको कर्मचारीहरू चाहिँ बेसिकली यो कन्ट्र्याक्ट बेसिसमा जाओस् भन्ने खालको हुँदो रहेछ। त्यस गरे त्यो कन्ट्र्याक्ट बेसिसमा गयो भने चाहिँ टेन्डर बेसिसमा, एक्ज्याक्टली टेन्डर बेसिसमा गयो भने त्यो कर्मचारी ब्युरोक्रेसीमा गरेको मान्छेहरूलाई तिनीहरूलाई फाइदा हुँदो रहेछ त्यहाँबाट।
टेन्डर बेसिस, टेन्डरमा।
अर्को चाहिँ नगर यो मेयर, उपमेयर अनि वाडा अध्यक्षहरू चाहिँ होइन यो त उपभोक्ता समिति बनाएर जानुपर्छ भन्नेमा, त्यही भएर उनीहरूले त्यो कार्यक्रमहरूलाई चाहिँ टुक्राएर करोड माथिको छ भने चाहिँ 50 लाख, 75 लाख, 25 लाख के लाख बनाएर गर्दो रहेछ। अनि त्यो उपभोक्ता समितिमा मुसहरको पार्टिसिपेसन के छ त, मेरो इन्ट्रेस्ट चाहिँ त्यता भएको हुनाले मैले त्यसरी गर्दाखेरि चाहिँ मुसहरहरूकोमा पहिला अलि पहिलेको स्थानीय जुन लेभल हुँदाखेरि वाडा अध्यक्ष अथवा गाविसको बेलाको हुँदाखेरि चाहिँ एकजना मुसहर चाहिँ रामकुमार, नाम नलिउँ अहिले, उहाँ चाहिँ त्यो स्थानीय तहको उपभोक्ता समितिमा बसेर काम गर्नुहुन्थ्यो। उहाँसँग अप्रोच गरेर उहाँसँग कुरा गर्दाखेरि अहिले त सर त्यस्तो गर्न सकिन्न, पहिले चाहिँ हामी त्यस्तो खालको हुँदैन, अहिले चाहिँ के हुन्छ अरे भने उहाँले सुनाएको र त्यहाँ अरू ठाउँ बुझ्दाखेरि पनि वाडा भन्नाले त्यो हाकिमसँग, नगरपालिकाको हाकिमसँग बुझ्दाखेरि पनि अगाडि नै कमिटमेन्ट तपाईँले 8 देखि 10 लाख तपाईँले हाल्न सक्नुहुन्छ त्यो प्रोजेक्टमा भने चाहिँ तपाईँ उपभोक्ता समितिको सदस्य अथवा कुन पोर्टफोलियोमा बस्नुपर्ने हो त्यो बस्न सक्नुहुन्छ होइन। किनभने राज्यले 75% बजेट दिँदाखेरि चाहिँ काम चाहिँ को टोटल 100%को चाहिँ माग्छ। त्यो गर्दाखेरि जो उपभोक्ता समितिमा बस्छ त्यसले कन्ट्रिब्युट गरेर काम कम्प्लिट गर्नुपर्छ भन्ने थ्योरी चाहिँ ल्याइँदो रहेछ, न्यारेटिभ चाहिँ त्यो तर्साउनलाई। अनि हुँदाखेरि चाहिँ त्यहाँ प्र्याक्टिसमा आएको र त्यो हेर्दा चाहिँ त्यो डकुमेन्ट त हेर्न पाइनँ मैले, तर त्यो प्रशासकले भनेको कुरा सुन्दाखेरि चाहिँ 75% बजेटमै 100% बजेटको काम गरेर बिलहरू सबै मिलाएर अरू पछि आउने 25-30% त त्यो उपभोक्ता समितिमा बसेका मान्छेहरू मेम्बरहरूले पाउने त्यो त एसेट, त्यो पैसा नाफाको पैसा हो त्यो, त्यसरी चाहिँ जान्छ सर यहाँ चाहिँ। त्यही कारणले यो मुसहरहरू चाहिँ त्यो मुसहरहरूलाई चाहिँ तिमीले 5 लाख हाल्न सक्छ, उपभोक्ता समितिको सदस्य हुने हो, 5 लाख हाल्न सक्छ अगाडि नै। अनि त्यहाँ फेरि अब तपाईँहरूले हामीलाई धेरैलाई थाहा छ के अरे त्यो वरिपरिको इन्भाइरोमेन्ट चाहिँ यो मिटर ब्याजमा एकदम ब्याज चल्छ धेरै होइन, 5%, 8%, 10% होइन, अब त्यो सयकडा पर्सेन्ट बनाए वार्षिक पर्सेन्ट होइन, महिनाको 5, 8 होइन रुपियाँ सयको त्यो हिसाबले चल्छ। त्यतिमा ल्याएर ब्याजमा ल्याएर त्यो सरकारबाट त्यो उताबाट नगरपालिकाबाट फर्सुट हुने त 4-5 महिना लाग्छ, 4-5 महिना त्यसको ब्याज तिर्ने 5-7 लाखको भन्ने त त्यो त मुसहरले कल्पना पनि गर्न सक्दैन, राइट। अनि त्यो भएपछि उनीहरू त्यो स्वाभाविक हिसाबले त्यो उपभोक्ता समितिबाट बाहिर आउँदो रहेछ। अनि बाहिर भइसकेपछि हामीले यहाँ उपभोक्ता समितिमा सबै कुरा मिलाएको छ, तिमी क्वेसन गर्ने यो सबै मिलिसकेको छ यहाँ होइन। एक त त्यो मिटिङहरूमा अनि एकजना वाडा सदस्य महिला हुनुहुन्छ वार्ड नम्बर 3बाट, उहाँको चाहिँ कुरा चाहिँ जान्छु सर, अब म चाहिँ यो वाडामा एकजना दलित महिला हुनैपर्छ भनेर त्यो कम्पलसरी म्यान्डेट अनुसार चाहिँ आएको हो। अब मलाई चाहिँ यहाँ अब के के बोल्नुपर्छ भन्ने चाहिँ यो भाइहरू यो छोराहरू यिनीहरूले सिकाएर पठाउँछ, त्यही अनुसार बोल्छु म। मलाई त त्यत्रो धेरै आइडिया छैन, यस्तो यस्तो कुरा चाहिँ भएको हो, त्यहाँ यस्तो यस्तो चाहिँ हुन्छ भनेर भन्नुहुन्छ उहाँले। मेरो चाहिँ त्यो खालको अनुभव छ। हस्, अहिलेलाई मैले यति मात्रै सेयर गरेँ।
धेरै धेरै धन्यवाद। अब फेरि क्वेसन एन्सर सेसनमा त फेरि आइ नै हाल्छ यहाँको पालो। अब कृष्णजीले जनकपुरमा दलितको बारेमा उहाँले एउटा लेख पनि लेख्नु भएको छ, यो अहिलेको मधेस अध्ययन 7औं अङ्कमा जो दलित केन्द्रित छ। कृष्णजीलाई म आग्रह गर्छु।
सबैजनालाई नमस्कार। आज एकदम रमाइलो प्रसङ्ग, उहाँको माइती धनुषा, उहाँले सिराहाको बारेमा कुरा गर्नुभयो। उहाँ डाक्टर साहब, म सिराहाको मान्छे जनकपुरको कुरा गर्दैछु। जनकपुर यो प्रदेश नम्बर 2 को राजधानी हुने कुरामा सहमति भइसकेको छ। यो लामो समय नेपाल मधेस फाउन्डेसनसँग म काम गरेँ, तुला सरहरूसँग, दिग्विजय सर हुनुहुन्छ उहाँहरूसँग। अनि लगभग एक दशकदेखि म जनकपुर फ्रिक्वेन्टली गइरहेको छु। कहिले कहिले त 10-10 दिन बस्ने होइन, महिना नभए त 2 महिनामा एकपटक गएकै हुन्छु। अनि जनकपुर जाँदाखेरि अब काम त विभिन्न किसिमको काम हुन्छ होइन, कहिले अब गोष्ठीमा सहभागी भएको हुन्छु, कहिले आफै अर्गनाइज गर्ने होइन, धेरै किसिमको कामहरू, अरू अरू पनि रिसर्चको कामहरू। अनि अब बिहान यसो मर्निङ वाक गयो, चिया पनि खायो रामानन्द चोकमा, कहिले चाहिँ कदम चोकतिर जाने, कहिले चाहिँ यता रेलवे स्टेसनतिर जाने। अनि चिया पसलहरूमा दुई खाले ग्लासहरू देख्थेँ कि, एउटा सिसाको ग्लास, कहीँ कहीँ कप पनि थियो होइन, तर डिस्पोजेबल ग्लासहरू पनि देख्थेँ। अब दुई तिनचोटि देख्दाखेरि अब केही बुझ्दै बुझिनँ, अब होला होइन, हामीलाई कहिले सिसामा पनि दिन्थ्यो, कहिले कपमा पनि दिन्थ्यो, डिस्पोजेबलमा कहिले पनि दिएन। तर अब यस्तै दुई चारचोटि हेर्दाखेरि डिस्पोजेबलमा कोही कोहीले डिस्पोजेबलमा दिइरहेको थियो, अनि कोही कोही त फेरि ग्लास पनि आफै लिएर आउने कि, अनि त्यो ग्लासमा खन्याइदिने। अनि ग्लास लिएर आउनेमा धेरै किसिमको मान्छेहरू हुन्थ्यो। कहिलेकाहीँ त साधु महात्मालाई पनि देखेँ, आफ्नो ग्लास दिने, त्यसमा उहाँलाई चिया दिन्थ्यो, किनभने अर्कोमा उहाँले नखाने होइन। तर अब डिस्पोजेबलमा को खाने र के अरे अथवा चाहिँ आफ्नो ग्लास लिएर को आउँदो रहेछ भन्ने कुरा यसो बुझ्न इन्ट्रेस्ट लाग्यो। अनि बुझ्दै जाँदाखेरि त्यहीँको अब डोमहरू, मेस्तरहरू अथवा चाहिँ जो आइडेन्टिफाइड दलितहरू थाहा हुन्थ्यो नि पसलेलाई अथवा पसलमा हुने मानिसहरूलाई, हो त्यस्तो मानिसहरूलाई चाहिँ त्यो डिस्पोजेबल ग्लासमा दिँदो रहेछ। अनि त्यो दिँदाखेरि मलाई आश्चर्य खासै त लागेन, किनभने म पनि त्यही समाजको छु होइन, तर तैपनि अलिकति त्यसले मलाई झस्काइरह्यो कि। अनि एक दुईजनालाई फलोअप पनि गरेँ, तपाईँ यो डिस्पोजेबल ग्लासमा किन लिनु? अनि एक दुईजनाले के भन्नुहुन्थ्यो भने यो चिया लियो हिँड्दै गयो, काम पनि हुन्छ, अनि यो यसमा खाँदै गयो, त्यो पनि कुरा हुन्थ्यो। तर भित्री पाटो त्यो चाहिँ छैन होइन। अनि अर्को कुरा चाहिँ अब यस्तो गोष्ठीहरूको आयोजना हुँदाखेरि जनकपुरमा जनसङ्ख्या त धेरै राम्रो छ, ठुलै जनसङ्ख्या छ भन्नुहुन्छ भने दोस्रो ठुलो जनसङ्ख्या दलितको छ जनकपुर नगरपालिकामा, 1,68,000 जनसङ्ख्या भएको जनकपुर उपमहानगरपालिका। र जनकपुर उपमहानगरपालिका अरू अझै हिस्टोरिकल छ, यो नेपालभरि सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका हो होइन। त्यहाँ चाहिँ दोस्रो ठुलो लगभग 22,000 दलितहरू नै छन्। अनि यो गोष्ठीहरूमा चाहिँ दलितहरूको बारेमा चर्चा नहुने, धेरै छलफल नहुने। एक दिन चाहिँ जनकपुर 2 नम्बर प्रदेशको जम्मा 7 जना दलित मान्य हुनुहुन्छ प्रदेश सभामा, त्यसमा एकजना जनकपुरकै हुनुहुन्छ, खास जनकपुरकै, त्यो जानकी मन्दिरभन्दा अलि उत्तरतिरको टोलको हुनुहुन्छ, उहाँको नाम प्रमिला देवीदास। अनि उहाँले के भन्नुभयो भन्दाखेरि सीताशरण होटलमा एउटा प्रोग्राम थियो, त्यहाँ चाहिँ प्रोग्राम सकेर अब खाना खान गयौँ होइन, अब हामी खाना थाल्यौँ, अनि चाहिँ त्यहाँ उपमेयर रिसाउनु भयो, म खाँदिनँ खाना, किन? अनि अर्कोले सोध्यो किन नखाएको त, ए हेर्दैन को कोले खाइसक्यो, अब म जान्छु भनेर उहाँ जानुभयो होइन। त्यो कुरा उहाँले भनिरहँदाखेरि यो त अब के हो के हो, झन् यो कुराले चाहिँ झस्काइरह्यो कि अब यो जनकपुरको दलितबारे अलिकति सोधखोज गरौँ न, त्यो कन्टेक्स्टहरूले मलाई चाहिँ सोधखोज गर्न चाहिँ डोर्याएको थियो। अनि अब जनकपुरको बारेमा कुरा गर्दाखेरि मैले दुई तिनवटा कुरा गर्छु। एउटा त सामाजिक संरचना के छ जनकपुरको। अब जनकपुर त एकदम पहिलादेखि नै हिस्टोरिकल होइन, अब व्यापारिक ठाउँ, त्यहाँ वैश्यहरूको चाहिँ जनसङ्ख्याको हिसाबमा लिडरसिप छ। लगभग 42,000 जति वैश्यहरू चाहिँ छन्। र दोस्रोमा भन्नुहुन्छ भने दलितहरू छन् 21-22 हजार, 22,000 जति, 21,600 कति छ समथिङ होइन, 22,000 जति छ। अनि यो चाहिँ फेरि कहिलेको भन्दैछु भने यो भर्खरको 2075 सालको यो धनुषा जिल्लाको प्रोफाइल छ केन्द्रीय तथ्याङ्क विभाग, त्यसको आधारमा यो मैले तथ्याङ्क भन्दैछु। अनि तेस्रो ठुलो जनसङ्ख्या चाहिँ फेरि यादवको छ। फेरि यादवको छुट्टै जातिको कुरा गर्ने हो भने जातको हिसाबमा यादव सबभन्दा बढी छ, किनभने एक्लै यादव जाति होइन 19,000 भन्दा बढी छन्। तर दलितमा अब 5-7वटा जातहरू छन्, मुसहर होइन, डोम, हलखोर, उहाँले भन्नुभयो सर्भङ होइन, विभिन्न गरेर चाहिँ दलित एउटा क्लस्टरमा 21-22 हजार छन्। तर जात मात्रै कुरा गर्ने हो भने 19,000 भन्दा बढी चाहिँ यादवहरूको छन्। र मैले चाहिँ यो रिसर्चले अब लगभग 79वटा जातहरू छन् जनकपुर नगरपालिकामा। अब सबै जातलाई हेर्न थाल्नुभन्दा पनि मैले यो रिसर्चको लागि मात्रै 8वटा क्लस्टर बनाएँ आफ्नै, अब यो सजिलोको लागि हो, यसमा यो कुनै साइन्टिफिक होला नहोला थाहा छैन, तर म मेरो सजिलोको लागि चाहिँ मैले गरेँ। एउटा त उच्च जातको क्याटेगोरी बनाएँ होइन, उच्च जातमा चाहिँ ब्राह्मण, क्यास्थ, राजपूत, भूमिहार र देव होइन। त्यसपछि मैले चाहिँ वैश्य क्लस्टर बनाएँ। वैश्यमा जुन व्यापारिक समुदाय हुन्छ नि, तेली, सुरी, कानु, कलवार जुन हुन्छ नि, हलवाई, ती सबै 7-8वटा जातलाई चाहिँ एउटा क्लस्टरमा राखेँ। अनि यादवलाई सबै यादव जो यादव लेख्छन् अथवा राई लेख्छन्, जात यादव छ, उनीहरूलाई एउटा क्लस्टर। र मुस्लिम, कोही कोही धोबी, हिन्दूमा पनि धोबी हुन्छ, मुस्लिममा पनि धोबी हुन्छ, मुस्लिम धोबी र मुस्लिमलाई एउटा मुस्लिम क्लस्टरमा राखेँ। अनि बाहुन, छेत्री, दलित, जनजाति जति छन् पहाडका अनि अथवा पहाडी समुदायका सबैलाई एउटा पहाडी समुदाय भनेर एउटा क्लस्टर मैले राखेँ। र मधेसको जुन जनजातिहरू छ, अब त्यहाँको जनजातिहरू अब के अरे यो मण्डलहरू भयो, धानुकहरू होइन, त्यहीँको अब थारू भनौँ, के राजवंशी भनौँ, जे जति छन् सबैलाई चाहिँ एउटा क्लस्टरमा राखेँ। र अब बाँकीलाई चाहिँ मैले अन्यमा राखेँ। अन्यमा अब त्यहाँ मारवाडी पनि छन्, पन्जाबीहरू पनि छन् होइन, कोही कोही चाहिँ त्यो नखुलाएको, जात नखुलाएको अन्य समूहमै जुन थियो जनसङ्ख्यामा त्यसलाई पनि राखेर मैले 8वटा क्लस्टरमा राखेर हेरेँ। अब जनकपुरमा सबभन्दा ठुलो जनसङ्ख्या समूह क्लस्टर हिसाबमा त वैश्यको भयो, दोस्रोमा फेरि दलितकै छ। अब दलित त ठुलो जनसङ्ख्या भएको अब भयो जनकपुर उपमहानगरपालिका, यो सामाजिक संरचना भइसकेपछि यसको अलिकति अब राजनीतिक होइन प्रशासनिक कुराहरू के छ अथवा विचार निर्माण जुन विचार निर्माताहरू जुन छन् होइन, नागरिक समाज भनौँ, त्यसमा कस्तो किसिमको उनीहरूको उपस्थिति छ प्रतिनिधित्व छ भन्ने कुरा चाहिँ मैले यी सामान्य कुराहरू चाहिँ हेरेँ। अनि त्यहाँ जनकपुर उपमहानगरपालिका, अब यो जनकपुर अहिले 71 सालमा उपमहानगरपालिका घोषणा भयो, अहिले 25वटा वडा छ त्यहाँ। अनि 2047 सालमा चाहिँ जनकपुर नगरपालिका बनेको थियो र 2017 सालमा नगर पञ्चायत भएको थियो। 2017 सालमा नगर पञ्चायत घोषणा भएको जनकपुर 2047 सालमा नगरपालिका, त्यतिखेर 16वटा जम्मा वडा थियो र 2071 सालमा यो उपमहानगरपालिका हुँदाखेरि अहिले जम्मा 25वटा वडा छ। अनि यसको चाहिँ अब पोलिटिकल रिप्रेजेन्टेटिभ जुन हुन्छ नि लोकल लेभलमा जनकपुर नगर उपमहानगरपालिकाभित्रै, त्यो हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि जम्मा 25वटा वडामा एउटा वडा अध्यक्ष चाहिँ दलित समुदायबाट हुनुहुन्छ। र अब सदस्यको कुरा गर्नुहुन्छ भने फेरि अब पुरै होल जनकपुर उपमहानगरपालिकाको राजनीतिक निर्वाचित प्रतिनिधित्वमा बहुमत फेरि दलितकै छ। अब यसको कारण के हो भने सबैलाई थाहा छ। के हो भने एउटा वडामा कमसेकम एकजना महिला दलितको जुन व्यवस्था गरेको छ सरकारले, त्यसले गर्दाखेरि बहुमत हुन आउँछ। बहुमत कसरी भन्दाखेरि एउटा वडा अध्यक्ष र 25वटा चाहिँ जुन बाध्यकारी कानुन ऊ भएको हुनाले, ऐन भएको हुनाले 25 जना त्यो भयो र बाइलक 4 जना अझै सदस्यहरू जितेका छन् होइन। अब त्यसलाई बाइलकै म भन्छु होइन। जम्मा 30 जना चाहिँ 127 जनाको जुन निर्वाचित प्रतिनिधि छ त्यसमा 30 जना चाहिँ दलितहरू छन् र यिनीहरूको बहुमत चाहिँ छ, हैन। अब यसरी हेर्दाखेरि अलिकति विगततिर पनि जाउँ, राजनीतिक कुरा उनीहरूको के थियो नगरपालिकामा। अनि 2062 सालमा जुन ज्ञानेन्द्र शाहको शाही शासनकालमा जुन निर्वाचन भएको थियो त्यतिखेर चाहिँ जम्मा 16वटा वडामध्ये 11वटा वडा अध्यक्षहरू जितेका थिए, हैन। 7वटामा चाहिँ चुनाव भएन। कुन कुन वडा त्यो पनि मसँग छ, तर अहिले कुरा नगरौँ। अनि 11 जनामा चाहिँ 3 जना चाहिँ दलित वडा अध्यक्ष जितेका थिए, हैन, त्यो बेलामा। र 2054 सालमा चाहिँ 1 जना जितेका थिए वडा अध्यक्षमा। र 2048मा त 0 नै थियो, एकजना पनि थिएन। अनि होल प्रोभिन्समा कुरा गर्नुहुन्छ भने 2 जना मेयरहरू दलित समुदायबाट छन्। जम्मा 136वटा जुन के अरे पालिकाहरू जुन छन् पुरै प्रदेशमा, एकजना धनुषा र एकजना सिराहामा 2 जना दलितहरू मेयरहरू छन्। अब प्रोभिन्समा 7 जना मैले अघि नै भनिहालेँ, हैन। अब यो पोलिटिकल सिनारियो सँगसँगै अलिकति मैले अब यो नागरिक त्यो उसको अब कुरा गर्छु। यो उपमहानगरपालिकाको जुन यो स्टाफहरू जुन छ नि कर्मचारीमा पनि दलितहरूको बहुमत छ। हेर्नुहोस् कस्तो रमाइलो कुरा, 137 जना जम्मा पर्मानेन्ट कर्मचारीहरू जुन छन्, स्थायी कर्मचारीहरू, त्यसमा 45 जना दलितहरू छन्। एकदम रमाइलो कुरा छ। तर किन भन्दाखेरि 43 जना कुचिकारहरू छन्। अब कुचिकार त मेस्तर बाहेकहरू हुँदैन मधेसी समुदायमा, हैन। 43 जना चाहिँ कुचिकार भएको हुनाले 45 जना उनीहरू छन्। अब 43 जना कुचिकारमा फेरि 4 जना चाहिँ अन्य समुदायबाट पनि छन्, हैन। 39 जना उनीहरू कुचिकारहरू छन्, मेस्तरहरू मात्रै, र 4 जना अरू जातबाट छन्, एकजना डोम, एकजना शाह, एकजना मण्डल, एकजना अझै कुन जात छ। अनि अब कुचिकार बाहेक चाहिँ 4 जना दलित समुदायका कर्मचारीहरू छन्, एकजना ड्राइभर छन्, एकजना चाहिँ नासु छ र 2 जना चाहिँ श्रेणीविहीन छन्। 4 जना चाहिँ यो कुचिकार बाहेक छन्। अब यसरी नै कुरा गर्दै जाँदाखेरि अलिकति यो विचार निर्माताहरू जुन छन्, हैन, पत्रिकाहरूको कुराहरू गर्दाखेरि जम्मा 243वटा अहिलेसम्म पत्रिका चाहिँ दर्ता भएको छ जिल्ला प्रशासनका कार्यालय त्यो उसमा चाहिँ, हैन, जनकपुरमा। अनि 243वटा सम्पादकहरू को को होला भन्ने अब अलिकति हेरौँ भन्दाखेरि 243 मध्ये 7 जनाको नाम मलाई प्राप्त भएन। खोज्दै जाँदाखेरि यो मङ्सिरसम्म मैले तथ्याङ्क लिइरहेको थिएँ, 40 वर्षको मैले तथ्याङ्क लिएको छु। 2036 भदौ 5 गतेदेखि 2076 मङ्सिर 13 गतेसम्मको मैले तथ्याङ्क लिँदाखेरि 243मा 236 जना सम्पादकहरूको नाम मैले पाएँ। अरू अब कति प्रकाशित होला नहोला, विभिन्न भाषाहरूमा 2 भाषी, 3 भाषी, 4 भाषीहरू पनि पत्रिकाहरू छन्, मासिक, हैन, वार्षिक, दैनिक, साप्ताहिक, अर्धवार्षिक पनि छन्, हैन। अनि 236 जनामा जम्मा 2 जना चाहिँ दलित समुदायबाट सम्पादकहरू छन् 236 जनामा। र अब यसकै अब पत्रकार महासङ्घको पनि कुरा गर्दाखेरि जम्मा 194 जना सदस्यहरू छन् त्यो धनुषा जिल्लाभरि, हैन। अब जनकपुर त्यो सदरमुकाम पनि भएकोले मैले अब अलिकति त्यो जोडेर कुरा गर्दैछु। 194 जनामा 4 जना चाहिँ दलितहरू सदस्य छन् त्यो पत्रकार महासङ्घको, हैन। अनि यो त्यो एफएम रेडियोको कुरा गर्नुहुन्छ भने 9वटा एफएम रेडियो छ, एकजना पनि न त अब त्यसको अब भन्छौँ नि त्यो हुन्छ नि जिम्मेवार पदमा कोही पनि हुनुहुन्न। टेलिभिजन पनि 4वटा छन् जनकपुरमा, त्यसमा पनि कोही हुनुहुन्न। अनि यसरी नै कुरा गर्दै जाँदाखेरि अलिकति अब यो कानुन व्यवसायहरूमा के छ, हैन, अहिलेसम्म जम्मा 29 जना त्यो बार एसोसिएसनको अध्यक्षहरू भएका छन्। अब त्यो अध्यक्ष हुने त अब कल्पनाको बाहिरको कुरा हो। एक त आम मधेसीहरू नै चाहिँ यो अड्डा अदालतबाट डराउने, त्यसपछि त अब दलित कहाँ त्यसमा चाहिँ साहस गर्न जान्छन्, हैन, एकजना पनि अध्यक्षहरू छैन। तर बार एसोसिएसनको 134 जना जम्मा मेम्बरहरू जुन छन् त्यसमा एकजना चाहिँ दलित समुदायबाट पनि छन् बार एसोसिएसनमा।
अनि यसरी नै अब अहिले चाहिँ 2046 सालपछि यो गैर सरकारी संस्थाहरू हैन खोल्ने हैन, यसमा चाहिँ जुन प्रावधानहरू आयो, अहिलेसम्म जम्मा 2591वटा चाहिँ गैर सरकारी संस्थाहरू दर्ता भएका छन्। त्यसमा दलित सँगै जोडेर अथवा दलित नामसँग होस् कि समुदायसँग होस् कि हैन, जोडेर जम्मा 27वटा त्यो गैर सरकारी संस्थाहरू दर्ता भएको छ जिल्ला प्रशासन कार्यालय जनकपुरमा हैन। अब यसको मतलब यो होइन कि त्यो नाम जोडेको गैर सरकारी संस्थाले मात्रै दलितको बारेमा काम गर्छ, अरू पनि गर्छन्, नगर्ने होइन। तर अब मुख्य जिम्मेवार पदमा अथवा नजिकबाट जुन हैन अलिकति डिसिजन गर्ने रोलमा चाहिँ नभएको तथ्याङ्कहरू मैले चाहिँ भेटाएँ। अनि यसरी अब यो त्यहाँ अर्को पनि छ, अब के अरे व्यापार सङ्घ छ। व्यापार सङ्घमा पनि 2074मा चाहिँ लेटेस्ट उनीहरूको उ भएको छ हैन। त्यसमा चाहिँ एकजना दलित चाहिँ हुनुहुन्छ त्यो उसको जिल्लाभरिको व्यापार सङ्घमा हैन, टोटल सदस्यहरूमध्ये। अब यी अवस्था चाहिँ दलित समुदायको चाहिँ राजनीतिक हैन, अब प्रशासनिक कुरा गरौँ हैन, अथवा चाहिँ विभिन्न अब विचार निर्माताहरूको कुरा गरौँ, यी यस्तो अवस्था छ। जनसङ्ख्याको हिसाबमा दोस्रो ठुलो भए पनि कुनै कुनैमा चाहिँ जस्तो अब नगरपालिकाको कार्यालयमा अथवा चाहिँ नगरपालिकाको निर्वाचित प्रतिनिधित्वमा बहुमत सङ्ख्यामा रहे पनि उनीहरूको भूमिका हैन, उनीहरूको अवस्थाको कुरा चाहिँ गर्दाखेरि एकदम ऊ छ। र 1-2 वर्ष अगाडि नै, 3-4 वर्ष अगाडि नै तपाईँको रोडहरू एक्सप्यान्ड भयो जनकपुर उपमहानगरपालिकामा, धेरै मेस्तरहरूको डोमहरूको घर चाहिँ त्यहाँबाट हटाउनु पर्यो, किनभने प्राय उनीहरू मेस्तरहरू यो टोयलेट क्लिनिङमा उनीहरूको मेन पेसा हुन्छ। अब त्यो सहरमा हुने हो, पहिला त अब सहरमै टोयलेट हुन्थ्यो नि त, गाउँमा त हुँदैन थियो। त्यो हिसाबले उनीहरूको पनि बसोबास सहरमुखी हुने र प्राय आफ्नो ल्यान्ड हुने, एकदम छोटो हुने अथवा चाहिँ रोड छेउमै बस्नुपर्ने। अब रोडको एक्सप्यान्ड भयो, उनीहरूको चाहिँ उठीबास पनि भयो। यो कुराहरू पनि समाचारमा आएकै छ। यो अवस्था चाहिँ मेरो नजरमा जनकपुरको दलितबारे छ। म यही आफ्नो कुरा राख्छु, थप छलफलमा कुरा गरौँला।